Hey guys, welcome to Nawanari TV, presenting you the show Beautify Me with Bindu, supported by Chunari Boutique and Alisa's Beauty Parlor. र आजको लागि हाम्रो गेस्ट पनि आइसक्नु भएको छ। म र मेरो टिम पनि रेडी भइसकेका छौँ मेकओभरको लागि। So guys, let's know her story.
Hello guys, मेरो नाम चाहिँ रन्जिता सिलवाल हो अनि म चाहिँ लेलेबाट। मेकअप एन्ड आउटफिट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ म इन्ट्रेस्टेड चाहिँ छु, तर आफूलाई त्यति धेरै नलेज नभएको कारणले गर्दाखेरि चाहिँ सुट हुँदैन जस्तो पनि लाग्छ। अनि खासै त्यस्तो धेरै इन्ट्रेस्ट दिएर अहिलेसम्म त्यस्तो मेकअप्सहरू पनि गरेको चाहिँ छैन। तर आजकलको यो यङ जेनेरेसनहरूलाई हेर्दाखेरि चाहिँ मेकअप चाहिँ हरेक प्रोफेसन अनि हरेक सेक्टरहरूमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्स भएको चाहिँ म देख्छु। अनि फर्स्टमा चाहिँ हाम्रो ट्यालेन्टहरू भन्दाखेरि पनि प्रोफेसनमा चाहिँ फर्स्टमा आउटलुकहरू धेरै हेरिने गरिन्छ। अनि त्यसकारण चाहिँ मलाई पनि यसमा चाहिँ बिस्तारै स्लोली चाहिँ यो मेकअपहरूप्रति चाहिँ आफ्नो इन्ट्रेस्ट जाग्दै आएको छ। अनि त्यही भएर चाहिँ यस्तै मेकअप्सहरूको कुरा खोज्दै जाँदाखेरि चाहिँ मैले ब्युटिफाई मी भन्ने सोको एपिसोड 1 चाहिँ हेरेको थिएँ। त्यहाँबाट चाहिँ मलाई एकदमै धेरै मोटिभेट भएँ मेकअप्सको लागि अनि आउटफिट्सहरूको लागि पनि एकदम धेरै मोटिभेट भएँ। त्यही भएर चाहिँ म खोज्दै चाहिँ यो च्यानलमा आएको छु। Now let's see what happen to my condition.
And here is our guest Ranjita. Ranjita, कतिको एक्साइटेड छौ?
Yes, I'm really excited for the makeup and dress up. And अब त्यो ड्रेसअप मेकअपहरू गरिसकेपछि चाहिँ मलाई कस्तो देखिन्छ भनेर चाहिँ हेर्नको लागि रियली एक्साइटेड छु। एन्ड then मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरूको रेस्पोन्स चाहिँ कस्तो आउँछ भनेर हेर्नको लागि excited.
Obviously you look gorgeous, किनकि हामीसँग हुनुहुन्छ चुनरी बुटिक तिम्रो मेकओभरको लागि। सो त्यो दुवैको कम्बिनेसनमा चाहिँ तिमीलाई आज मेकओभर, तिम्रो आउटफिट चेन्ज गरिन्छ। So are you ready?
Yes, I'm really excited and ready.
Then let's do it.
ए नमस्ते।
नमस्ते, हामी चाहिँ ब्युटिफाई मी सोबाट आएको। ऊ चाहिँ हाम्रो गेस्ट रन्जिता, र उसको लागि चाहिँ हामीले आज आउटफिट सेलेक्ट गर्नुपर्ने हुन्छ।
हजुर, हेलो।
र उसको बडी स्ट्रक्चर अनुसार चाहिँ तपाईँले कस्तो आउटफिट चाहिँ उसलाई सुट हुन्छ अलिकति हेल्प गर्नुपर्ने हुन्छ।
ए हजुर हजुर, एकचोटि यता हेर्नु न आन्टी।
This is also nice.
यो कलर पनि तपाईँलाई सुट त गर्छ है। यो पनि एकदम रोयल Look, यो पनि एकदम डिफ्रेन्ट डिजाइनको छ।
It's also so.
तपाईँलाई यो पनि सुहाउँछ सुहाउन त, तर तपाईँलाई चाहिँ तपाईँ हेरेर चाहिँ आज यस्तो ड्रेसेस भन्दा अलिकति हुन्छ नि ट्रेडिसनल ड्रेसेसहरू गर्दा अझै तपाईँलाई राम्रो देख्छ होला है।
Okay, then let's try.
त्यही पनि हेर्नु यिनीहरू पनि होइन। यो चाहिँ अनारकली हाम्रोमा एकदम एक्सक्लुसिभ बनाइरहेको।
Also,
यो हेर्नु त तपाईँलाई साइजेस पनि अलिकति यो कलर पनि suit गर्ने, यो कलर पनि एकदम सुट गरिरहेछ।
so beautiful.
यिनीहरू चाहिँ हाम्रो क्याजुअल कुर्तिजहरू हो, कुर्तिज, फर्मल क्याजुअल कुर्तिज जुन तपाईँहरूलाई रेगुलर युजमा प्यान्ट्सहरूमा अथवा लेगिन्सहरूमा हुन्छ नि, डेली डेली लाउँदा अफिस जाँदा लाउन मिल्ने कुर्तिजहरू हो।
Daily use को लागि।
Daily use, simple party wear. यिनीहरू चाहिँ सबै हामीले ह्यान्डवर्कहरू गरेर बनाएको पिसहरू हुन्छ। यता हेर्नु, यिनीहरू चाहिँ हाम्रो लेहेङ्गा सेक्सन्स हो। यो चाहिँ हल्का ब्राइडल टाइपमा यिनीहरू भयो, अलिकति ब्राइडल टाइपको लेहेङ्गाजहरू भयो।
हजुर।
तपाईँलाई हेर्दा त यो लेहेङ्गा पनि एकदम सुहाउला जस्तो लागिरहेको छ हेर्नु त। यो चाहिँ हाम्रो अहिले एक्सक्लुजिभ भर्खर नयाँ बनाइरहेको कलेक्सन्समा हो। यो सबै ह्यान्डवर्क विथ आउटर डिजाइनमा।
It's look really gorgeous.
You can try it actually, हुन्छ,
Okay, then this one is selected. Maybe this will be perfect for me.
have a try.
Okay then.
And हाम्रो मेकअपको लागि भने अलिसा ब्युटी पार्लरबाट अलिसाजी आउनुभएको छ।
अलिसाजी, हाम्रो रन्जिताको लागि चाहिँ उसको फेसियल स्ट्रक्चर हेरेर चाहिँ कस्तो खालको मेकअप सुट हुन्छ त्यस्तै गरिदिनुहोस् न है।
हेलो। ओके, उहाँको आइब्रोज खासै राम्रो छैन होइन, अब हामी सकेसम्म राम्रो बनाउने कोसिस गर्छौँ उहाँलाई। अनि हेयर पनि लङ छ, सो हामी कर्ली गर्छौँ उहाँलाई, कर्ली हेयर गराउँछौँ।
हजुर,
सो
उसलाई चाहिँ मेकअप चाहिँ कस्तो खालको गरिदिँदा हुन्छ त?
मेकअप ड्रेस उहाँको कुन छ, कस्तो छ?
पर्पल ड्रेस छ उहाँको चाहिँ, ट्रेडिसनल ड्रेस छ, पर्पल कलरको छ।
ओके ओके, सो उहाँको आइज पनि एकदम राम्रो छ, ब्युटिफुल आइज छ। सो हामी पर्पल स्मोकी आइज बनाउँछौँ and curly hair.
Okay, let's do it then.
Okay, let's get started.
Okay, so guys, हाम्रो मेकओभर भन्ने सकिसकेको छ र हाम्रो रन्जिता चाहिँ ड्रेस चेन्जको लागि भित्र गएको छ। सो अलिसाजी रेडी भयो होला है?
रन्जिता रेडी भएको?
रेडी भयो।
Okay fine.
को हो यो? रन्जितै त हो नि। Wow, you are looking so gorgeous बाफे। सी हाम्रो Ranjita.
As you can see my this new look, and I'm really enjoying this new look. And मैले सोचेको पनि थिइनँ कि मेकओभर गर्दा अनि त्यसपछि यो ड्रेसअपमा चाहिँ यति ब्युटिफुल देख्छ भनेर। फर्स्टमा चाहिँ यो आइब्रोहरू मिलाउँदाखेरि चाहिँ एकदम धेरै पेनफुल अनि टफ भएको थियो मेरो लागि चाहिँ, अनि बिचमै छोडिदिउँ कि जस्तो पनि लागेको थियो, तर पछि चाहिँ सेप मिल्दै आउँदाखेरि चाहिँ एकदमै धेरै राम्रो लाग्न थाल्यो। आफूले नै आफूलाई एउटा ब्युटिफुल फिल गर्न थालेँ। एन्ड then makeup ओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ आफूले नै एउटा नयाँ लुक्स अनि एउटा नयाँ चेन्ज पाएँ आफ्नो फेसमा। अनि thank you so much.
The use of makeup is to enhance or change the way we look, hide our imperfections and feel more confident. See you in the next episode. Keep yourself gorgeous and keep watching Beautify Me.